प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार दोस्रो पटक सफलतापूर्वक मृगौला प्रत्यारोपण, प्रत्यारोपित मृगौला राम्रो काम गरेको चिकित्सकको भनाई। संसदीय समितिमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल। विश्वविद्यालयले अनुसन्धान र प्राज्ञिक क्षेत्रमा प्रशंसनीय काम गरेको व्यक्तिलाई मात्र मानार्थ उपाधि दिनुपर्ने समिति सदस्य रामकुमारी झाँक्रीको सुझाव। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसको पार्टी भेला सम्मेलन र सभाहरू स्थगित। विमानस्थल मार्फत कोरोनाको संक्रमण प्रवेशको खतरालाई र जारी आवागमनमा आवश्यक कडाई गर्दै नाकाहरूमा स्वास्थ्य जाँचको केन्द्र तत्काल भरपर्दो स्थापना गर्न काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा आग्रह। व्यवहारमै आर्थिक विकास र समृद्धिको कार्यभार पूरा गर्नुको विकल्प नभएको राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको धारणा व्यक्त। पुर्खाले अर्जेको सुन्दर देश हुँदाहुँदै लाखौं युवा खाडी मुलुकमा पसिना बगाउन बाध्य भएको भन्दै त्यस्तो अवस्थाको अन्त्य गर्नुपर्ने श्रेष्ठको जोड। राष्ट्र निर्माणमा नवनिर्मित सदस्यहरूको महत्त्वपूर्ण भूमिका भएको भन्दै मुलुकलाई समृद्ध बनाउन दृढतापूर्वक लाग्ने समाजवादी पार्टी नेपालका सांसद प्रमिला कुमारीद्वारा विश्वास व्यक्त। शपथ ग्रहण गरेका राष्ट्रिय सभा सदस्यहरूलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाद्वारा स्वागत। राष्ट्रिय सभा बैठकमा अख्तियारको वार्षिक प्रतिवेदन गृहमन्त्री रामबहादुर थापाद्वारा पेश। सहकार्य र सहमतिका आधारमा अघि बढ्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अनिता देवकोटाको जोड। र PRC open squash प्रतियोगिता शुक्रबारबाट सुरु। प्रतियोगितामा बेलायतको ब्रिटिस गोर्खा आर्मीका 10 खेलाडी गरी कुल 60 जना खेलाडीहरूको सहभागिता रहने सङ्घका सचिव शम्भुप्रसाद तण्डुकारद्वारा जानकारी।